के छ भने अमेरिकामा चाहिँ जुन सोसल सेक्युरिटीबाट आउने बेनिफिट छ नि, यो 1934 ताका यो सुरु भएको हो। त्यतिखेर चाहिँ एकजना मान्छे पाल्नको लागि 40जनाले कन्ट्रिब्युसन गरेको हुन्थ्यो, ट्याक्स तिरेको हुन्थ्यो। तर अहिले चाहिँ त्यो सुविधा लिने धेरै र काम गर्ने कम्ती। अनि फेरि त्यतिखेर जुन सुविधा माग गरिन्थ्यो नि, 60-62 एजबाट मागिन्थ्यो र धेरै मान्छेको यो आयु चाहिँ 70-75 हुन्थ्यो र त्यस पछाडि अब मान्छेहरू बाँच्दैनथे त्यो ताका चाहिँ 1934 ताका चाहिँ। तर अहिले चाहिँ मान्छेहरू चाहिँ यहाँ अब यो हेल्थ जुन सिस्टम छ त्यो एकदमै राम्रो, हेल्थ मेन्टेनेन्स राम्रो भएकोले प्राय मान्छेहरू 85देखि 90 वर्ष त सजिलै बाँचिरहेका छन्। भनेपछि त्यो बेनिफिट लिने अवधि बढ्यो नि त। र त्यो कारणले गर्दा औसतमा सोसल सेक्युरिटीले के भन्दैछ भने हामी तपाईँको प्री रिटायरमेन्ट भनेको रिटायरमेन्ट हुनुभन्दा अगाडिको आय जति छ तपाईँको त्यसको लगभग लगभग 40% चाहिँ दिन्छौँ, अरू तपाईँले आफै तयारी गर्नुपर्छ यो भनिरहेछ। त्यसमा पनि 1934तिर गएर त अब धेरै माग्ने काम गर्ने कम्ती भएकोले त्यो ल्याप्स हुनेवाला पनि छ,
त्यही त यो बन्दै हुन्छ भन्ने त्यो सत्य हो।
बन्द हुने भन्ने छ अहिलेसम्मको लेखाजोखामा चाहिँ। किन भन्दा चाहिँ माग्ने धेरै भए कमाउने कम्ती भए। तर अब सायद त्यो कन्टिन्युटी हुनसक्छ सरकारले चाह्यो भने। कसरी भन्दा चाहिँ ट्याक्स बढाउनु पर्यो, ट्याक्स बढाउनु पर्यो। ट्याक्स बढाएपछि त कन्टिन्यू हुन सक्ला, नत्र भने चाहिँ यही अहिलेकै ट्याक्स रेट कन्टिन्यू भयो भने 34तिर गएर 2034 गएर त्यो फ्ल्याट हुने अवस्था छ।
हामी आशा गरौँ, त्यो त अब कङ्ग्रेसले नियम बनाउनु पऱ्यो होइन, संविधानको नियम कानुनको कुरा छ, अहिले भइरहेको कुरा गरौँ।
हो,
अब प्लानिङ चाहिँ होइन, रिटायरमेन्टको प्लानिङ गर्दाखेरि चाहिँ कसरी गराउने?
हजुर।
जस्तै हाम्रो पुस्ता त पहिलो पुस्ता हो अमेरिकामा।